नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ झोल म:मको रेसिपी लिएर आएकी छु। जाडो मौसममा तातो तातो झोल म:म खानुको स्वादै बेग्लै हुन्छ। म:मको भाँडा बिना पनि बनाउन सकिने यो झोल म:म, यसको स्वाद एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। अब म:मको झोल बनाउनका लागि मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब म यसमा 2 चम्चा जति तेललाई राख्दैछु। आधा चम्चा जति जिरालाई पनि मैले यो तेलमा फुराएँ। एउटा मसिनो गरी काटेको प्याजलाई पनि म यो तेलमा राख्दैछु। एकछिन चलाउँदै प्याजलाई खरिन दिनुपर्छ। अब प्याज यत्तिको भएपछि मैले यसमा आधा चम्चा बेसारलाई पनि राखेँ। 3वटा काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब चाहिँ म यसरी मसिनो गरी काटेको कुखुराको मासुको पिसहरूलाई पनि यहाँ राख्दैछु। केही बेर मासुलाई फ्राई गरिसकेपछि मैले यसमा कुटेको अदुवा र लसुनलाई पनि राखेँ। अब यसलाई पनि एकैछिन चलाएर भुटौँ। अब चाहिँ मैले यसमा आधा चम्चा जिरा धनियाँको धुलोलाई पनि राखेँ, आधा चम्चा रातो धुलो खोर्सानीलाई पनि राखेँ र अब चाहिँ दुईवटा मसिनो गरी काटेको टमाटरलाई पनि मैले यहाँ राख्दैछु। अब यसलाई एकपटक राम्रोसँग चलाएर मैले यसमा स्वादअनुसार नुनलाई पनि राखेँ। अब चाहिँ हामीले यसलाई केही बेर छोपेर पकाउनुपर्छ। अब केही बेर छोपेर पकाइसकेपछि अब यो टमाटर लगभग गलिसकेको छ। अब म यसमा 2 ग्लास जति पानीलाई राख्दैछु। अब यो उम्लिन थालिसकेको छ। मैले यहाँ अघि नै म:म बनाएर राखिसकेकी छु। यदि हजुरहरूलाई पुरै म:म बनाएको भिडियो हेर्न मन छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। त्यहाँ मैले घरैमा सजिलैसँग किमा बनाएर म:म बनाउने तरिका देखाएकी छु। अब चाहिँ यो उम्लिरहेको झोलमा म एउटा एउटा गरेर यो म:मलाई राख्दैछु। यसरी म:मको भाँडा बिना पनि स्टिम नगरिकन म:मलाई हामीले यसरी झोलमा पकाएर खाँदा पनि यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। अब सबै म:मलाई राखिसकेपछि यसलाई हामीले 10-12 मिनेट छोपेर पकाउनुपर्छ। अब 12 मिनेट जति छोपेर पकाइसकेपछि म यसलाई खोलेर हेर्दैछु। हाम्रो यो म:म मजाले फुलेर पाकिसकेको छ। अब यसलाई एकचोटि हल्का हातले यसरी चलाइदिनुपर्छ। अब यसको माथिबाट म काटेको हरियो धनियाँ पत्तालाई राख्दैछु। अब यो तातो तातो झोल म:म पाकिसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। अब यसको माथिबाट म अलिकति कागतीको रसलाई पनि निचोर्दैछु। यसले गर्दा हाम्रो यो झोल म:मको स्वाद एकदमै मिठो हुन्छ। अब यो जाडोमा तातो हाम्रो यो झोल म:म खानाका लागि रेडी भइसकेको छ। अब यसलाई हामी सर्भ गरेर खान सुरु गर्छौँ। हजुरहरूले पनि घरमा जाडोमा यसरी नै तातो तातो झोल म:म बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला।
यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। होस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।